नानु, कति कामले प्रहरी प्रसाद प्रहरीलाई भेट्न आयौ तिमी?
अङ्कल, तपाईँलाई एउटा यो निवेदन दिनु थियो, त्यसैले आएको। मेरो हजुरबा हजुरआमालाई तपाईँले यहाँ ल्याएर थुनिदिनु पर्यो।
विषय मैले पढ्न पाइनँ। कसले पढ्न दिनुभयो तिमीलाई?
मलाई हजुरबा, हजुरआमा, आमा, बा कसैले पनि पढ्न दिनु भएन।
अब यसलाई टाम्लाङ टुङ्लुङ टाम्लाङ टुङ्लुङ झ्याइँ झ्याइँ पारेर बेर पठाइदिनु पऱ्यो यसलाई। अब
न त पढ्न पाएँ न त केही इलमै सिक्न।
आमा, तपाईँहरूले मलाई कस्तो घरमा लिनुभएको?
मैले पनि पढ्न पाइनँ भने मेरो पनि फुफूको जस्तै बिजोग हुन्छ।
के गर्छस् छोरी, तेरो भाग्य नै यस्तै रहेछ। हेर, तैँले अब आफ्नो भाग्यलाई दोष दिएर त्यहीँ गएर बस्नुपर्छ छोरी।
गल्ती भाग्यको होइन, मलाई विश्वास लाग्दैन भाग्यमाथि। यो सब तपाईँहरूले गर्दा भएको। तपाईँहरूले मलाई पढाइ लेखाइदिएको भए, केही सिप सिकाइदिएको भए आज यो दिन आउने थिएन।
भोलि बिहान झिसमिसीमा यहाँबाट भागौँ अनि सहरतिर लागौँ।
मैले पनि त्यही सोचेको। मसँग केही गहनाहरू छन्, त्यसैलाई बेचेर केही सिप सिकौँ, मेहनतका साथ आफ्नो खुट्टामा उभिने कोसिस गरौँ।
ए खानुस् खानुस् आमा, खानुस्।
खाइदिनु त बाबु।
खानुस् खानुस् खानुस्, मजाले खानुस्। खानुस् खानुस् खानुस्।
बाबु, यो लड्डु खाएपछि मलाई भन्न गर्यो त।
ए दाइ रोक्नुहोस्, दाइ रोक्नुहोस्, ए दाइ, ए दाइ, ए दाइ, गाडी रोक्नुहोस्, गाडी रोक्नुहोस्, गाडी रोक्नुहोस्। यो दुईजना गुन्डाहरूले त्यो बुढी आमाको सुनहरू निकालिसक्यो।
नमस्ते इन्सपेक्टर साहब।
नमस्ते प्रहरी बाबु।
ल के पर्यो?
एउटा ठुलै आपत परेर आएको इन्सपेक्टर साहब।
के आपत के पर्यो? कसैलाई काट्नुभयो क्या?
होइन, दिदीले बहिनी भगाई।
अनि किन हात यसो यसो किन?
होइन, त्यो
होइन प्रहरी बाबु, मलाई बिहे गरेर ल्याएदेखि उहाँको यस्तै हो हात।
होइन, पछि भएको हात दुखेर मलाई यसो।
तपाईँको हात बदमास रहेछ, लगेर खोरमा लगेर थुनिदिउँ 10 दिन जति।
खै अब त्यस्तै गर्नु पर्ला जस्तो छ।
हात राख्नुहोस् राख्नुहोस्, बाँधेर राख्नु। अनि के भयो? के
दिदीले बहिनी भगाई?
दिदीले बहिनी भगाई? तपाईँको ठुलो छोरीले सानो छोरीलाई भगाई हो कि
हो?
आमै, कसरी थाहा पाएको होला?
ले भर्खर भन्नै भ्याएको छैन।
थाहा पाउँछु।
के हो यस्तो?
बहिनीको नाम सुलोचना, दिदीको नाम सुषमा, दुवैजना जन्मेको पुसमा।
ले
ल हो कि?
आमै आमै, हो त नि। प्रहरी बाबुले कसरी थाहा पाउनु भयो? ल ठ्याक्कै भन्नुभयो।
म थाहा पाउँछु, म थाहा पाउँछु। हात देखाउनुहोस्, हात, तपाईँ हात ल्याउनुहोस्। शुक्र शनि मङ्गल, तपाईँको हात देखाउनु।
या
बुध बी शुक्र। तपाईँहरू दुवैजनाको नाम मबाट उठेको छ, ल हो कि?
मदन सिंह।
अनि
मैया सिंह।
मैया सिंह। खै तपाईँको छोराको नाम बाबु सिंह, बुहारीको नाम तीर्थ सिंह,
लौ न।
आमै, के हो यो छोरा बाउ?
आपै
नातिनीको नाम नानु सिंह,
आमै, हो त,
नहमै
हो कि?
हो ठ्याक्कै भन्नुभयो।
नातिको नाम काजु सिंह।
आमै, लौ न, के हो यस्तो?
आपै ओहो, अचम्म, छक्क।
म थाहा पाउँछु, म थाहा पाउँछु। तपाईँहरूको 15 रोपनी जति जग्गा छ, त्यसमा 1500वटा जति नै भ्याउता छन्,
लौ न। आपै 1500वटा भ्याएको
10,000 गडौला छन्, सर्प छ 5वटा।
दुईवटा त देखाएको थिएँ मैले।
त्यही त।
अनि सुन्नुहोस्, तपाईँहरूको घरमा 2टा गाई छ, एउटा गोरु छ, 2टा भैँसी छ, अनि पाठापाठी छन्, खसी छन्, सबै गरेर 15 जना छन्, हो कि?
ल ठ्याक्कै
हो
म थाहा पाउँछु।
ठ्याक्कै
हो हजुर।
अनि तपाईँको घरमा प्वाल छ, कतिवटा पाउनुहोस्?
पै पुवाल
35वटा जति प्वाल छ।
आमै,
आपै हो,
35वटा प्वालमा
हो त नि, हो
मैले गनेको छैन, गनेको छैन।
200 जति भँगेरा बस्छन्। अनि माथि छतमा मलेबा पनि छ 16-17वटा।
आमै होला होला होला
ल हो कि भन्नुहोस्, गर्नुहोस्।
होला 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 हजुर।
होला।
खै हात दिनुहोस्, हात देखाउनुहोस्।
तपाईँको टाउकोमा लिखा छ 300वटा जति जुम्रा छ, त्यसको अब
अबै
खोइ अहिलेसम्म त छैन।
25वटा जति, 25वटा।
ओहो
खोज्नुहोस् खोज्नुहोस्, भेट्टाइन्छ, खोज्नुहोस्। खै हात देखाउनुहोस्। तपाईँको दारी जुङ्गा गरेर 36वटा जति छ, त्यसमा 1300वटा जति फुलेछ।
आमै, ओहो गनेकै छैन।
गर्नुहोस् गर्नुहोस् गर्नुहोस्।
अब मलाई थाहा छैन। होइन छोरा बाउ, यो बचिया त धामी हो कि के हो?
धामी होइन, दामी हो, दामी।
के
ज्योतिष। सानोमै बाउआमाले चाहिँ मलाई ज्योतिष बनाउने कोसिस गर्दै थिए, तर कहाँबाट पुलिसमा जागिर खान आइयो। अरू पनि भन्छु म, थाहा छ, अरू पनि भन्न जान्छु। ल आउनुहोस्, म देखाउँछु तपाईँहरूलाई के के। हात देखाउनुहोस्, हात। तपाईँहरू त यो जेलमा 10 वर्ष बस्नुपर्छ।
हामीले त्यस्तो के पाप गरेका छौँ र जेलमा बस्ने?
पापी पापी, ठुलो भेदभाव, ठुलो भेदभाव।
पापी, के पापी? भेदभाव,
छोरा र छोरीलाई तपाईँले यति धेरै ठुलो भेदभाव गर्नुभएको छ कि खै हात देखाउनुहोस्। तपाईँले छोराहरूलाई चाहिँ शिक्षा दिनुभएको छ, छोरीहरूलाई चाहिँ के इलम पनि नसिकाउने, घरको काम जोताउने हुँदा हुँदा तपाईँले ठुलो छोरीलाई एउटा जोड्यासँग बिहा गरेर दिनुभएछ। खै हात देखाउनुहोस्। त्यो अहिले त्यो छोरी चाहिँ आफ्नो घरमा बस्न नसकेर माइतीमा बस्न आएको छ। ल ओके,
आमै कसरी थाहा पाउनु भयो होला?
पापी।
पापी,
हात देखाउनुहोस्। छ्या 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 छ्या, थुक्क थुक्क, छ्या छ्या छ्या।
पापी।
कत्रो भेदभाव, कत्रो भेदभाव।
उसो भए
नाति र नातिनीले त्यत्रो ठुलो भेदभाव। ल, भात खान बस्दाखेरि नातिलाई एक गिलास दुध, नातिनीलाई आधी गिलास, नातिलाई घिउ, नातिनीलाई छैन। पापी।
उसो भए हामी स्वर्ग जान पाउँदैनौँ कि क्या हो?
स्वर्ग, हात देखाउनु। स्वर्ग?
स्वर्ग
तपाईँहरू त अर्को जन्ममा तपाईँ गुइए किरा, तपाईँ झुसिल किरा हुनुभयो।
आमै
हातमा लेखेको छ, रेखाले देखाउँछ त्यो।
प्रहरी बाबु, उसो भए हामी यो गुयो किरा नहुनलाई, झुसिल किरा नहुनलाई, स्वर्ग जानलाई के गर्नुपर्छ भनिदिनुहोस् न बाबु।
शिक्षा दान प्रधानम सर्वदानम प्रधानम।
संस्कृत पनि जान्नु हुँदो रहेछ।
शिक्षादान, छोरा र छोरीलाई शिक्षा दिने, छोरा र छोरीलाई भेदभाव नगर्ने, छोरा र छोरीलाई भेदभाव गर्नु जस्तो ठुलो अपराधहरू कुनै हुन सक्दैन। शिक्षादानम प्रधानम सर्वदान प्रधानम।
इन्सपेक्टर बाबु, त्यति गर्यो भने झुसिल किरा गुयो किराबाट मुक्त होइन्छ त?
सबै पाप पखालिने सम्भावना त छैन, तर त्यति गर्यो भनेदेखि पदोन्नति भएर अर्को जन्ममा फट्याङ्ग्रो र साङ्लोसम्म हुन सक्ने सम्भावना चाहिँ छ।
गुइए किरा र झुसली किरा हुनुभन्दा त त्यो साङ्लो र फट्याङ्ग्रो हुनु त अलि राम्रै हो नि। त्यही त, त्यही त।
अनि त्यही भने हुन्छ।
इन्सपेक्टर साहब, त्यो मान्छे नै हुनुको लागि चाहिँ के गर्नु पर्ला?
हात देखाउनुहोस्। अहिले यति गर्नुहोस् न, अहिले यति गर्नुहोस्, अनि पछि उपाय म भनौँला। ल जानुहोस्।
ए इन्सपेक्टर साहब, त्यो छोरीले छोरी भगाएको छोरी चाहिँ कहाँ होला अहिले थाहा हुन्छ?
खै हात देखाउनुहोस्। काठमाडौँमै छन्, रेखा बन्दैछ, 3 दिनपछि थाहा हुन्छ।
3 दिन?
3 दिनपछि आउनुहोस्, म भनिदिउँला, म भनिदिउँला।
आमै 3 दिन।
ल।
अत्तेरिका। ए छोराको बाबु, तपाईँ जेसुकै भन्नुहोस्, यो प्रहरी बाबु त साह्रै जान्ने रहेछ कि के हो यस्तो?
त्यो त अब आफूले हेर्ने केही देखिँदैन।
यहाँ मेरोमा हेर्नुहोस् त, यहाँ सोध्नु न के हो यस्तो, कस्तो जान्ने मान्छे?
त्यहाँ के देख्नु, त्यो हातमा त हातै हातमा देखिन्छ रेखा देखिन्छ। कस्तो इन्सपेक्टर साहब त यो त ट्याक्क ट्याक्कै मिलाएको छ घाँटी। के भयो त?
यो त के पनि होइन, के पनि होइन।
हँ?
अस्ति भुइँचालो गयो नि, मेरो साहेबले एक महिना अगाडि एक महिना पछाडि यति बजी यति मिनटमा भुइँचालो जान्छ भन्नुभएको थियो है। म त्यति नै बेला ठ्याक्क बाहिर उभिएर बसेको, त्यति नै बेला त यसरी हल्लाइहालेँ नि
के हो यस्तो?
ठ्याक्कै।
ल जाउँ हिँड्नुहोस्। ल छोरी हराएदेखि घरमा काम गर्नु परे परेछ, आफूलाई कति दुःख छ। जाउँ, अब 3 दिनपछि कहिले कहिले खबर पाउनु हो कि होइन?
केही त भएन नि आमा तपाईँलाई भएन छोरी, केही भएन।
है?
यी दुईटी नानीले गर्दा मलाई केही हुन पाएन।
Thank you है, thank you so much तपाईँहरू दुवैजनालाई।
खत्तमै पार्थ्यो त्यो जगल्टेले। लड्डु खान दियो, लड्डु खान दियो, प्रसादी भनेर खाइदिएँ। म त जम्मै निराश छु। सिक्री पनि लगेछ, यो टप पनि लगेछ, यो टपै एउटा आधी तोलाको छ, 2 तोलाको सिक्री थियो भन त, कस्तो महँगो सिक्री।
अब जति बेला पनि सुन लाएर नहिँड्नु भनेर पहिल्यैबाट भनेको नि मैले, तपाईँहरूले मान्नुहुन्न।
अब के गर्नु त, लाउनु मन लाग्छ।
अनि बहिनीहरूको चाहिँ आमालाई कसरी भेट्नुभयो त?
हाम्रो घर पहाड, हामी दिदीबहिनी। हाम्रो बुवाले हामीलाई पढाउनु भएन, केही इलम पनि सिकाउनु भएन। नपढेको, केही इलम नजानेको मान्छेको लागि सबै ठाउँका ढोकाहरू बन्द हुँदा रहेछन्। त्यसैले दिदी र मैले सल्लाह गरेर सहर छिरेका हौँ। त्यही गाउँबाट सहर आउँदा आमासँग भेट भएको। अझ दिदीको त बिहे पनि भइसक्यो, तर दुर्भाग्य उहाँ आफ्नो घरमा पनि बस्न सक्नु भएन।
अनि तपाईँको बाआमाको कुरा त मैले सुनिहालेँ होइन, बाआमाको घरको कुरा। बिहा गरेको मान्छे घर छोडेर चाहिँ किन हिँड्नु भएको नि?
जुन घरमा मेरो भावना मेरो लोग्नेले बुझ्दैन भने म त्यो घरमा किन बस्ने? लोग्नेले मात्र होइन, घरमा कसैले पनि इज्जत गर्दैनन्, कसैबाट पनि इज्जत पाइँदैन। त्यसैले अब केही सिकौँ, आफ्नो खुट्टामा आफै उभियो भनेर हिँडेको। थाहा छैन मैले ठिक गरेँ या बेठिक।
ठिक गर्यौ नानी तिमीले, एकदम ठिक गर्यौ। इज्जतै नगर्ने, पढाउँदै नपढाउने, अनि त्यस्तो घरमा बसेर के गर्नु? तिमीहरूले निर्णय लिएको एकदम ठिक लाग्यो मलाई। हेर, तिमीहरूको जस्तै मैले आज छोरीलाई पढाउँदै नपढाएको भए आज मेरो छोरी पाइलट बन्थी त। आजकल त मेरो छोरीले हवाईजहाज उडाउँछे।
हवाईजहाज? हवाईजहाज उडाउने तपाईँले?
आकाशमा? डर लाग्दैन तपाईँलाई?
लाग्दैन, भर्खरै त्यही हवाईजहाज उडाएर लुक्लाबाट आएको म, सकिहालिन्छ नि। नेपाल हो, हवाईजहाज उडाउनु गाह्रो त गाह्रो छ। पहाडै पहाड, ठोक्केला भन्ने डर, चरा आएर फेरि दुर्घटना गरिदेला भन्ने डर, कहिले पहाडमा पुग्छु, कहिले हिमालमा पुग्छु, कहिले तराईमा आइपुग्छु, यी अहिले काठमाडौँ आइपुगेँ। हाम्रो देशमा अब फेरि एयरपोर्ट हेर्न लाग्यो भने पनि त्यस्तै छ कि खाल्टै खाल्टा, गाई चर्छ कतै कतै त हेर्नु न। तर पनि सकिन्छ। यो जिन्दगी र हवाईजहाज भने उस्तै उस्तै के, चुनौती चुनौती, खाल्टा खाल्टा, दुःखै दुःख। तर अब गर्दै गएपछि बिस्तारै बिस्तारै सबै कुरा सकिन्छ।
तपाईँले त पढेर आकाशमा हवाईजहाज उडाउनुहुन्छ, हामीले त पढ्न पाएनौँ। तर हामीले कोसिस गर्यो भने आकाशमा उडाउन नसके पनि सडकमा गाडी त कसो गुडाउन नसकेला, होइन र?
सकिन्छ, गाडी चलाउनु किन नसक्नु? के चलाएको छैन महिलाले? घर पहिलादेखि कति राम्रोसँग चलाएको छ। अनि अफिस चलाउनु पायो, हाकिम भयो, अफिस पनि राम्रोसँग चलायो। इन्जिनियर महिला, डाक्टर महिला, पुलिस महिला, ड्राइभर महिला, पाइलट पनि महिला। अब देश चाहिँ चलाउनु पाएको छैन अहिलेसम्म। त्यही पनि राजनीतिमा आजकल धेरै महिला छ नेपालमा। प्रधानमन्त्री हुन पायो भने मजाले अझ राम्रो चलाइदिन्छ।
बहिनी, तेरो उमेर बाँकी छ, त पढ। म गाडी चलाउन सिक्छु, गाडी चलाएर तँलाई पढाउँछु।
नेपालीमा एउटा भनाइ छैन, खाने मुखलाई जुङ्गाले छेक्दैन भन्छन् नि। पढ्ने मान्छेलाई पनि उमेरले छेक्दैन। जुन उमेरमा पनि पढ्न सकिन्छ, मजाले पढ्न सकिन्छ।
गाडी चलो, बन्द भयो रे। ए केटा, त्यो बन्द गर्नेलाई, त्यो बन्द गर्नेलाई हाँस झुन्ड्याएको छ झुन्ड्यारले। झुन्डेर ल्या, हाँस झुन्ड्याएको छ झुन्ड्यारले भन्।
जय नेपाल प्रहरी अङ्कल।
ओहो नानु, जय नेपाल।
हजुर।
अनि के छ त, आज त तिमी एकदम खुसी देखिन्छौ।
धेरै खुसी छु म आज।
अनि तिम्रो हजुरबा हजुरआमाले के के गरे ल भन।
मलाई ठ्याक्कै एक ग्लास दुध पनि दिनुभयो।
हाफ होइन फुल?
फुल ग्लास दिनुभएन। अनि भात थपिदिन भन्दा भातै थपिदिनु भयो, ढिँडो थपिदिनु भएन।
ढिँडो त झन् मिठो हुन्छ नि, पोसिलो हुन्छ।
ढिँडो पनि खाएँ मैले।
अनि त्यसपछि स्कुल?
स्कुल कहाँ झारा टार्नु भयो नि। दाइले चाहिँ राम्रो स्कुलमा पढाएका छन्, मलाई चाहिँ नामको मात्र स्कुलमा भर्ना गरिदिएका छन्। एकजना सर छ पढाउने, त्यही पनि पढाउनै आउँदैन। 4 दिनमा एक दिन स्कुल पढाउन आउँदो रहेछ। साथीहरू पनि दिनभरि खेल्ने अनि घर जाने गर्दो रहेछन्।
नमस्ते हवलदार साहब।
नमस्कार हल्लार बाबु।
नमस्ते नमस्ते।
इन्सपेक्टर साहब हुनुहुन्छ?
ला, हजुरबा र हजुरआमा आउनुभयो जस्तो। अब के गर्ने म, कहाँ लुक्ने?
नानी, ए केटा।
हजुर साहब। हस् साहब। एकछिन।
लुक लुक। ए केटा।
हजुर हजुर साहब।
भित्र पठाउनुहोस्।
ल गइहाल्नुहोस् गइहाल्नुहोस् गइहाल्नुहोस्।
नमस्ते इन्सपेक्टर, ज्योति इन्सपेक्टर साहब। म त ज्योति इन्सपेक्टरै भन्छु तपाईँलाई, इन्सपेक्टर त भन्दै भन्दिनँ।
नमस्कार प्रहरी बाबु, नमस्कार।
कस्तो ठ्याक्कै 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 मिलाउनु, जे बोल्यो त्यही मिल्ने।
ठ्याक्कै
हात देखाउनुहोस्।
फेरि
तपाईँ गुइए किरा, तपाईँ झुसिल किरा हो नि, त्यो रेखा मेटिन सकेको छैन।
होइन, के भन्नुभएको यो प्रहरी बाबुले? अब नातिनीलाई स्कुल त हालिहाल्यौँ नि हामीले, अब फेरि पनि त्यही किरा बन्ने।
अब तपाईँले नातिनीलाई स्कुल चाहिँ हाल्नुभएछ, हात देखाउनुहोस्। नातिलाई चाहिँ तपाईँले पहिले समुदायले व्यवस्थापन गरेको स्कुलमा महिनाको 200 रुपियाँ फिस तिरेर राख्न भएको रहेछ पढ्नलाई। तर नातिनीलाई चाहिँ नाममात्रको स्कुलमा मास्टर पनि नआउने, अनि दिनभरि विद्यार्थीहरू स्कुलमा उफ्रेर बस्ने, अनि बेलुका घर आउने, त्यस्तो झारा तिर्ने स्कुलमा राख्नु भएको रहेछ। त्यसैले
होइन इन्सपेक्टर बाबु, अब हेर सुन्नुहोस्, नातिनीलाई पेटभरि दुध पनि दिएछौँ, अब ढेँडोको ठाउँमा भातै भात खुवाएको छौँ। अब यस छोराको बाउ, अब त्यो नातिले पढेको राम्रो स्कुल छ नि,
के छोरा मात्रै बाउ भन्ने? तपाईँले छोरा मात्रै बाउ कि छोराछोरीको बाउ भन्नुहोस् कि बाउ मात्रै भन्नुहोस्?
लौ न नि, अब आफ्नो बुढालाई पनि कसरी बाउ भन्नु नि? के कुरा गर्नुभयो होला यो प्रहरी बाबुले?
ज्योति इन्सपेक्टर साहब, त्यो अब त्यो कुरा के भनेदेखि त्यो नातिलाई चाहिँ समुदायले व्यवस्था गरेको स्कुलमा पढाएको थिएँ। नातिनीलाई चाहिँ नि गाउँकै एउटा प्राथमिक स्कुलमा भर्ना गरिदिएको थिएँ, त्यहाँ पैसा तिर्नु पर्दैन भनेर गरेको। अब त्यो नातिनीलाई पनि अब त्यही नातिले पढेको स्कुलमा भर्ना 200
त्यही राख्छौँ,
ल जानुहोस्
रुपियाँ तिरिदिन्छु।
त्यही राख्छौँ राख्छौँ।
जानुहोस् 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 जानुहोस्।
अब कहिले आउँछु?
त्यो छोरीहरू कहाँ छन् के अरे एकपल्ट?
खै हात देखाउनुहोस्। तपाईँको छोरीहरू अहिले काठमाडौँ पुगे, बसबाट ओर्ले, त्यसपछि ट्याक्सी चढेर गए, कहाँ गए त्यो तपाईँको पाप रेखाले छोपेछ। यो 3 दिन जतिपछि उग्रिन्छ होला, अर्को रेखा थपिन्छ। ल जानुहोस्,
कुन रेखा कहाँनिर पुगेपछि थाहा हुने यो?
ल हेर्नुहोस्, यी यो रेखा छोरीहरू काठमाडौँ पुगेको, अनि यो रेखा बसबाट ओर्लेको, अनि यो रेखा ट्याक्सी चढेर गएको, अनि यो रेखाले छोपेछ। 3 दिनपछि उग्रिन्छ। आउनुहोस्, ल जानुहोस् जानुहोस्
हस्, नमस्कार प्रहरी बाबु।
जानुहोस्। ए केटा चाँडै पठाएस्।
के हो के हो?
ठिक छ।
हल्ला छ, तपाईँलाई पनि थाहा होला नि अलिअलि।
मुख्य कुरो हाम्रो साहबले असाध्यै धेरै पढ्नु भएको छ कि हाम्रो साहबले एउटा पेट बोकेको कुकुरलाई हेरेर यसपालि यसले नम्ल्या बच्चा पाउँछ भनेको ठ्याक्कै।
अनि हल्ला साहब, यो नम्ल्या भने के हो त?
नम्ल्या भनेको 9वटा, 5वटा छाउरा 4वटा छाउरी भनेको त्यो पनि ठ्याक्कै।
आम्मामै, कस्तो ठ्याक्कै मिलेको।
5वटा कालो 4वटा खैरो भनेको त्यो पनि ठ्याक्कै।
ल हुन नि,
कुकुरको हात हेरेर थाहा पाउनु भयो?
होइन, पेट हेरेर।
पेट हेरेर। हो जान्ने जान्ने जान्ने।
अनि छाउरीको चाहिँ अनुहार चाहिँ आमासँग मिल्छ भनेको त्यो पनि ठ्याक्कै।
छाउरा जति बाउ जस्तो होला।
मानि मानि पर्सि आउने ल, पर्सि हजुर, पर्सि ठ्याक्कै आउनु जाने।
ल हेर्नु। हस् बाबु, नमस्कार।
हस् नमस्ते।
के हो त म यस्तो?
के गर्नु पऱ्यो पऱ्यो। ठिक छ होइन त साहब?
ठिक छ ठिक छ केटा,
सगरमाथा शिखरमा चढ्न मन लाग्छ। Good afternoon, बस्नुहोस्। आज मैले तपाईँहरूलाई नयाँ साथी लिएर आइदिएको छु, अलिकति ठाउँ छोडिदिनुहोस् त। बस्नुहोस् बहिनी। तपाईँहरूलाई त थाहा नै छ यो विद्यालयको बारेमा। हाम्रो विद्यालयको नाम चाहिँ प्रेरणा महिला विद्यालय हो।
अनि यो विद्यालयमा 14 वर्ष उमेर माथिका विभिन्न कारणले पढाइ बिचैमा पढाइ छुटेका महिलाहरूलाई पढाइन्छ र 14 वर्षदेखि 65 वर्षसम्मका महिलाहरू पढ्छन्। र यस विद्यालयबाट एसएलसी पास गरेर जाने विद्यार्थीहरू चाहिँ विभिन्न कलेजहरू र सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूमा पनि काम गरिराखेका छन् बहिनीहरू। तपाईँहरूले मन लगाएर पढ्नुहोस्। तपाईँहरू पनि चाँडै नै एसएलसी पास गरेर क्याम्पस जान सक्नुहुनेछ। तपाईँहरूलाई शुभकामना, बधाई पनि छ।
के भएको? सधैँभरि प्रहरी बाबु हामीलाई कुरिरहनुहुन्थ्यो, अब आज हामीले उहाँलाई कुरिरहेछ। घरमा काम बितिसक्यो, कति बेला आउने हो खै,
कि भोलि आऊ, भोलि मात्र आऊ।
त्यसै गर्नु पर्ला कि कसो?
केटा
ए नमस्कार प्रहरी
ओहो,
हो नमस्कार,
बाबु, ल हेर ल
नमस्ते इन्सपेक्टर साहब।
धेरै बेर भयो,
बाबु, धेरै बेर भयो बाबु आउन साथ कोठै झलमल्ल बिज्यालो।
बस्नुहोस् बस्नुहोस्। ल भन्नुहोस्।
म त तपाईँको भक्तै भएको छु बा, साँच्ची। ल, कुनै पनि काम नयाँ सुरु गर्न लागे कि तपाईँलाई नसोधिकन त्यो काम सुरु गर्ने आँटै आउँदैन, त्यस्तो भइसक्यो म त। जे कुरा पनि हात हेरेर ठ्याक ठ्याक मिलाइदिनुहुन्छ,
म त तपाईँको हात हेरेर मात्रै होइन, तपाईँको मुख हेरेर पनि सबै कुरा भनिदिन सक्छु।
अनुहार हेरेर। लो, उसो भए म कति राम्रो चरित्रको मान्छे एकपल्ट भनिदिनुहोस् त ल।
फेरि भाउजूको अगाडि अप्ठ्यारो होला नि, भनिदिउँ सबै कुरो।
के भन्नुभएको प्रहरी बाबुले? अब मेरो बुढाको कुरा मैले थाहा हुनु परेन? यो मान्छेले के गर्छ, कस्तो गर्छ, कहाँ जान्छ लाउन, के भन्नुभएको खलस्त भन्नु पर्यो मेरो अगाडि।
होइन होइन, आज इन्सपेक्टर साहब थाकेर आउनुभएको छ बाहिरबाट, पछि फेरि आउ, पछि दुईजनै आउला नि,
धेरै कुरा नछल्नुहोस्, भन्नु पर्यो मलाई। अब रातभरि निद्रा लाग्दैन, के हो यस्तो कुरा?
दुईजनै आउला क्या।
त्यस्तै भन्न नआउने कुरा छ कि एक दुईटा।
हुन्छ हुन्छ।
ल इन्सपेक्टर साहब, हामी त बर्बादै भयौँ, हामीलाई बचाइदिनु पर्यो। छरछिमेकीमा मुख देखाएर हिँड्नै नहुने भयो।
हो भने इन्सपेक्टर साहब, बेइज्जती भयो भने मुख देखाउनै यो गाह्रो भइसक्यो।
के पर्यो? निवेदन लेख्नुहोस्।
निवेदन त लेख्न आए पो लेख्नु, लेख्नै आउँदैन। तपाईँ लेखिदिनु, म ल्याप्ची ठोकिदिन्छु।
अनि उहाँको तपाईँको बा हो,
कहाँ हुनु, उहाँ त मेरो श्रीमान।
के को श्रीमान नि, जुङ्गा पालिस लाउँदा भन्दाखेरि आफू नमान्ने, यो जुङ्गाले पनि गर्नु गरिसक्यो। जहिले पनि उसको बुवा उसको बुवा, के को बुवा नि?
अनि उहाँलाई लेख्न आउला नि त निवेदन।
कहाँ आउनु, ल्याप्चे लाउनु त आउँदैन।
किन नआउनु ल्याप्चे लगाउन, झ्याप्प थिचेर ठ्याप्प लगाउनु त हो नि।
ल ठिक छ, ल म लेखिदिन्छु। ल भन्नुहोस् के पऱ्यो, ल भन्नुहोस्।
खालि हातमा कलम ल्याएको छ, लेखेको चाहिने होइन।
म मनमनमै लेख्छु, तपाईँ भन्नुहोस् न।
ए गजब छ बा।
श्रीमान प्रहरीज्यू,
श्रीमान प्रहरीज्यू, श्रीमान प्रहरीज्यू मात्रै भन्दाखेरि त म तपाईँको श्रीमान जस्तो देखिन्छ। श्रीमान प्रहरी प्रमुखज्यू भन्नुहोस्।
श्रीमान प्रहरी प्रमुखज्यू,
श्रीमान प्रहरी प्रमुखज्यू।
मेरो 26 वर्षे छोरो जोइ टिङ्ग्रेलाई
26 वर्षको छोरोलाई
25 वर्षे शिक्षा भन्ने बुहारीले भगाई
25 वर्ष शिक्षा भन्ने भुन्टीले भगाई
खोजी पाऊ भनी
खोजी पाऊँ भनी
यो निवेदन पेश गरेकी छु।
यो निवेदन पेश गरेको छु।
निवेदक श्रीमान श्रीमती।
निवेदक श्रीमान श्रीमती।
ल सक्यो होइन त? अब मनमा अब लेखेको निवेदनमा अब ल्याप्चे लगाउनु पऱ्यो नि त। तपाईँको मन कहाँ छ?
मेरो मन तपाईँको नाकमा छ।
नाकमा? ल जानेन भने आयो नि त, ल लाग्यो नि त ल्याप्चे। होइन भने किन हाँसेको यो?
तपाईँको नाकमा कालो लाग्यो। नाक भनेको इज्जत हो, इज्जतमा कालो लाग्नु भनेको नराम्रो हो। तपाईँले पढेको भएदेखि तपाईँको नाकमा कालो लाग्दैन थियो, तपाईँले ल्याप्चे लाउनु पर्दैन थियो। त्यस कारणले तपाईँको नाकको इज्जत गयो। अब पढ्नुहोस्। भनेपछि बुहारीले छोरोलाई भगाइ।
हजुर।
किन भगाइ त?
खोइ दैव जानुन् कि तिनीहरू नै जानुन्, हामी सबैजना एउटै घरमा राम्रैसँग बसेका थियौँ। झन् तिनीहरू त दुवैजना 24 घन्टा सँगै हुन्थे। अब त्यतिले नपुगेर किन भगे किन भगे।
केही पनि होइन, अरू हाम्रो कर्म हो, कर्म कर्म। हेर्नुहोस् हजुर, त्यत्रो बेनी साउकले आफ्नो छोरी दिन लागेको थिए, हामी पनि दङ्ग परेर ल हुन्छ हुन्छ भनेर हामीले स्वीकारे पनि थिएँ। अब छोरालाई सोद्धाखेरि छोरो मानेको होइन बा, त्यो शिक्षा भने केटीसँग लभ हानेको रहेछ पो त उसले नमानेको। हेर छोरा, तैँले बेनी साहुको छोरी बिहे गर, तेरो जिन्दगी बन्छ भनेर बिन्ती भाउ गरेँ। त त्यो छोराले मान्दै मानेको होइन, बरु कुकुरले हड्डी छोड्ला, त्यो छोरोले चाहिँ त्यो केटी छोडेको होइन। अब छोरोकै इच्छा हो अब भनेर ल ल भनेर उसलाई बिहे गरिदिएँ। आज यो गति भयो।
त्यति मात्रै हो र हजुर, मेरो छोरालाई त त्यसले यसरी घुमाइ कि यसरी घुमाइ कि छोरो आफै भाँडा पनि मस्काउँथ्यो, कुचो पनि आफै लाउँथ्यो, त्यो घरको सबै लुगा पनि ऊ आफै धुन्थ्यो। केही गरेर मैले बुहारीलाई काम लगाएँ कि ऊ आफै कुदी कुदी गएर उही गर्थ्यो।
अब छोरो मान्छेले लुगा धुने, भाँडा माझ्ने, कुचो लाउने, सरसफाइतिर मात्रै ध्यान दियो भने दुनियाँले के भन्छ?
दुनियाँले बाउले आफ्नो नाकमा ल्याप्चे लाए पनि छोरो चाहिँ बुद्धिमान रहेछ भन्छ। दुनियाँले सिक्छ, घरको काम घर बाहिरको काम छोराछोरी मिलेर गर्नुपर्छ भन्ने शिक्षा फैलिन्छ।
के तपाईँ गर्नुहुन्छ त्यो सबै काम?
म त गर्छु, म त घरको सबै काम गर्छु। श्रीमतीको लुगा पनि धोइदिन्छु, मालिस पनि गरिदिन्छु, जुत्ता पालिस पनि गरिदिन्छु, छोराछोरीलाई खुवाउँछु, घर सफा गर्छु, सबै काम गर्छु।
अनि सबै घरको काम जति सबै तपाईँले गरेपछि तपाईँको बुढीले चाहिँ के काम गर्नुहुन्छ नि?
ऊ पनि कमाउँछ, जागिर खान्छे, बाहिरको काम पनि गर्छे, घरको काम पनि गर्छे। हामी दुईजना सबै मिलेर हाम्रो काम गर्छौँ बराबर, तिम्रो मेरो माया बराबर। भनेपछि तपाईँको बुहारीले छोरोलाई भगाइ।
मैले उहाँलाई भगाएको होइन इन्सपेक्टर साहब,